आज हामी थारू सास्कृतिक संग्रहालय तथा अनुसन्धान केन्द्रको भवनभित्र लैजाँदैछौँ। थारू सास्कृतिक संग्रहालय तथा अनुसन्धान केन्द्रमा के कस्ता सामग्रीहरू रहेका छन् यसबारे जानकारी दिनको लागि हामी थारू सास्कृतिक संग्रहालयभित्र प्रवेश गर्दैछौँ। थारू सास्कृतिक संग्रहालयको मुख्य प्रवेशद्वार हो। प्रवेशद्वारमा welcome स्वागत लेखिएको छ। त्यस्तै गरी नोभेल कोरोना भाइरस सम्बन्धी जानकारीहरू राखिएको छ र हामी यहाँ देख्न सक्छौँ टिकट दरको बारेमा। फरेनर विदेशीको लागि 200 रुपियाँ, त्यस्तै गरी नेपालीको लागि 100 रुपियाँ र स्टुडेन्ट विद्यार्थीहरूको लागि 50 रुपियाँ प्रति व्यक्ति टिकट कायम गरिएको छ। यहाँ भ्रमणको लागि आउँदाखेरि तपाईँले यी रकमहरू तिर्नुपर्ने हुनेछ। हामी अब भित्र प्रवेश गर्दैछौँ। थारू सास्कृतिक संग्रहालय भवनभित्र यति बेला प्रवेश गरिसकेका छौँ।
फोटोहरू खिच्न मिल्न एकछिन हुन्छ।
हजुर,
फोटोहरू खिच्न मिल्न हुँदैन।
यहाँ देख्न सक्छौँ हामी कृषिको लागि चाहिने सामग्रीहरू। थारू समुदाय जीविकोपार्जनको मुख्य पेसा कृषि रहेको छ। कृषिमा मुख्य गरी धान, मकै, गहुँ, तोरी आदि जस्ता अन्नबालीहरू खेती गर्दै आइरहेका छन्। थारू जातिको घर पछाडि करेसाबारीको रूपमा केही सागसब्जीहरू उब्जाउने गर्दछन् र यहाँ कृषिको लागि चाहिने सामग्रीहरू हामी देख्न सक्छौँ। यो थारू महिलाहरू धान रोप्दै गरेको, त्यस्तै गरी थारू पुरुष हलो जोत्दै गरेको हामी देख्न सक्छौँ। त्यस्तै गरी थारूहरूको मुख्य पेसा कृषिको साथसाथै माछा मार्ने र नदी नजिकै रहेको नदी तलाउहरूमा गएर माछा मार्ने गर्दछन्। र यहाँ हामी देख्न सक्छौँ पुरुष र महिला माछा मार्दै गरेको, त्यस्तै गरी महिलाहरू माछा मार्दै गरेको चित्र हामीले देख्न सकिरहेका छौँ। र यो साइडमा हामी देख्न सक्छौँ सुत्केरी हुँदाको अवस्थामा प्रयोग गर्ने सामग्रीहरू। किनभने परापूर्वकालहरूमा डाक्टर अथवा स्वास्थ्य चौकीको व्यवस्था थिएन, त्यति बेला सुडेनीले नै सुत्केरी गराउने गर्दथे र सुडेनीहरूले के कस्ता स्वास्थ्य सामग्रीहरू युज गर्थे यहाँ हामी देख्न सक्छौँ। र यस्तै गरी जन्म पश्चात विवाह पनि एउटा मुख्य परम्परा रहेको छ र विवाहका लागि चाहिने आवश्यक सामग्रीहरू हामी यहाँ देख्न सक्छौँ। विवाहपछि मृत्युका तस्बिरहरू र पहिला पहिला थारूहरू मृत्यु हुँदाखेरि गाड्ने चलन रहेको थियो र पछि बिस्तारै जब हिन्दूकरण हुँदै गयो त्यसपछि जलाउने चलन आयो। र विवाह पश्चात 13औँ दिनको दिनमा हामी थारूहरू विशेषतः राजधारी नाच नाच्ने गर्दथे। थारूहरूको विभिन्न चाडपर्वमध्ये जितिया पनि एउटा महत्त्वपूर्ण चाड पर्व रहेको छ। जितिया पर्व चाहिँ विशेषतः थारू महिलाहरूले मनाउने गर्दछन् र जितिया पर्वमा आवश्यक सामग्रीहरू हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरी जितिया पर्व अर्को पर्व फगुवा पर्व जुन कलरफुल फेस्टिभल पनि भनिन्छ, त्यो पर्वमा चाहिने जस्तो डम्फु, ढोलक, खैजडी, लट्ठी लगायतका सामग्रीहरू हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरी थारूहरू प्रकृतिका पुजारी हुन्, प्रकृतिलाई नै पूजा गर्दछन्। जस्तो हलोको टाउको, त्यस्तै गरी काठ र रुख बिरुवालाई पूजा गर्ने गर्दछन्। यहाँ हामी देख्न सक्छौँ हलोको टाउको। त्यस्तै गरी विगतमा चाहिँ यो पेदाहा, खराउ, पेदाहा जस्ता जुन चप्पलको रूपमा प्रयोग गर्ने गर्दथे। र चाडपर्वमध्ये अर्को पर्व पनि एमोसा पर्व भनिन्छ। एमोसा पर्वमा पितृलाई सम्झिने पर्व पनि भनिन्छ र यो पितृलाई सम्झिने पर्वको रूपमा लिने पर्वमा हामी यसरी पूजा गर्ने गर्दछौँ। त्यस्तै गरी अर्को पर्व सोहराई, सोहराई पर्वमा चाहिँ पिठोको रोटी बनाउने चलन छ। गैँडो, त्यस्तै गरी त्यस्तो टाइपका र त्यति बेला कुखुराहरूलाई र घर सिँगार्ने चलन पनि रहेको छ। यो चाहिँ थारूहरूले किचनमा प्रयोग गर्ने सामग्रीहरू हामी देख्न सक्छौँ। माछा सेक्नको लागि झाँझा, त्यस्तै गरी चिचर उसिन्नको लागि पैनी र चुलोहरू, त्यस्तै गरी दहीमही बनाउनलाई ठेकीहरू र चुलोहरू यहाँ प्रयोग गरिएको छ। यी सामग्रीहरू हामी देख्न सक्छौँ। र धान चामल राख्नको लागि डुहुरी भनिन्छ। यो डुहुरीहरू, डुहुरी यस्तो किसिमको हुने गर्दछ। डुहुरी स्टोरको रूपमा प्रयोग गर्ने गर्दछ। यी सामग्रीहरू हामी देख्न सक्छौँ। माछा मार्नको लागि प्रयोग गरिने सामानहरू यहाँ देख्न सकिन्छ। डेली, घौका, त्यस्तै गरी कोइनी र अर्को जाल, माछा मार्नको लागि फिसिङ नेट जाल पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ तस्बिरमा देख्न सकिन्छ कसरी माछा मार्दथे। यसलाई भनिन्छ बडियार, बडियार लगाउने जाल हान्दै गरेको तस्बिर। जाँतो विशेषतः मकै दालहरू पिन्नको लागि प्रयोग गरिने जाँतो। थारू महिला वेशभूषामा सजिएको